सम्पूर्णलाई नमस्ते। अहिले सिक्किमले भारतीय महासंघमा विलय भएको 50 वर्ष पूरा गरिसकेको छ र अहिले 50 स्टेटहुड सेलिब्रेट गरिरहेको छ। अनि यस अवसरमा सम्पूर्ण सिक्किमवासीलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। साथसाथै यस भिडियोको प्रारम्भमा म सिक्किमलाई यस स्वर्ण जयन्तीको अवसरसम्म डोहोऱ्याएर ल्याउनुहुने सिक्किमका सम्पूर्ण अग्रजहरू, साथसाथै सिक्किमका पूर्व राज्यपाल, सिक्किमका पूर्व मुख्यमन्त्रीगण, सिक्किमका पूर्व मन्त्रीगण, विधायकगण सबैको सम्झना गर्न चाहन्छु। अनि साथसाथै वर्तमान मुख्यमन्त्री, वर्तमान मन्त्रीगण, विधायकगण, वर्तमान सिक्किम सरकारका अधिकारीगण, साथै सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो भिडियो चाहिँ विशेष गरेर मैले शुभकामना दिनलाई भन्दा पनि हिजो मैले फेसबुकमा एउटा भिडियो हेर्दै थिएँ, कालिम्पोङबाट नै हो सायद, डाक्टर हर्कबहादुर छेत्रीज्यूहरूले सुक्खिम टु सिक्किम भनेर सिक्किम दार्जिलिङ मर्जरलाई लिएर पोस्टरिङहरू गर्नुभएछ। अनि उहाँको भिडियोलाई हेरेर चाहिँ म यस विषयमा बोल्नका निमित्त एउटा सचेत नागरिक साथै सिक्किमको छोरी भएको नातामा चाहिँ आफूलाई लागेका कुराहरू चाहिँ यहाँहरूमाझ राख्न यो सानो भिडियो बनाइरहेको छु। अहिले सिक्किमले समृद्ध सिक्किम, सुनौलो सिक्किम अनि सामर्थ्य सिक्किम तीनटा सलाई लिएर विशेष गरेर काम गरिरहेको छ। यो समृद्ध, सुनौलो अनि सामर्थ्य भन्ने जुन चाहिँ तीनटा सको कन्सेप्ट छ, यो एकदमै बृहत, एकदमै ठूलो कन्सेप्ट हो। अनि यो कन्सेप्टलाई लिएर चाहिँ साँच्चीकै काम भयो र यो कन्सेप्टलाई लिएर चाहिँ साँच्चीकै काम हुन्छ भने हामीले 75औं वर्षगाँठ, अबको 25 वर्ष बादमा जुन चाहिँ 75औं वर्षगाँठ पालन गर्छौं, त्यतिखेर चाहिँ सिक्किमको चाहिँ रूप रक्स जुन चाहिँ नक्सा सबै कुरा नै परिवर्तन भएको हुन्छ। सिक्किमले धेरै विकास गरेर, धेरै उन्नति गरेर धेरै माथि पुग्छ भन्ने मलाई लाग्छ। अनि यो सुनौलो, समृद्ध अनि सामर्थ्य सिक्किममा चाहिँ अर्को एउटा स पनि थप्नुपर्छ, यो चाहिँ समयको माग हो भन्ने मलाई लाग्यो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ सुरक्षित सिक्किम, सुरक्षित सिक्किमको स पनि थपिनुपर्छ जस्तो मलाई लाग्छ। जुन किसिमले अहिले दार्जिलिङ डिस्ट्रिक्टबाट सिक्किमसँग मर्जरको कुरा लिएर अहिले सिक्किम टु सिक्किम भन्ने कन्सेप्टहरूमा उहाँहरूले कुरा गरिराख्नु भएको छ, यस विषयमा चाहिँ सिक्किममा विशेष गरेर चर्चा हुनुपर्छ। सिक्किमको प्रत्येक नागरिक, प्रत्येक युवा, प्रत्येक सचेत व्यक्ति, प्रत्येक वृद्ध वृद्धा हर कोहीले चाहिँ यस विषयमाथि बोल्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने सिक्किमको 99% त के 100% कसैले पनि दार्जिलिङसँग मर्जर होस् भन्ने चाहिँ चाहन्छ जस्तो मलाई लाग्दैन। अनि हिजो डाक्टर हर्कबहादुर छेत्रीज्यूले विशेष गरेर उहाँहरूको पोस्टरिङमा दुईटा कुरा राख्नुभयो। एउटा चाहिँ सिक्किम दार्जिलिङ मर्जर भनेको चाहिँ सिक्किमको निमित्त ऐतिहासिक भूल सुधार गर्ने एउटा अवसर हो भन्नुभयो भने अर्को चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँले दार्जिलिङको जुन चाहिँ मुद्दा छ, दार्जिलिङले धेरै अगाडिदेखि आफ्नो अधिकारको निमित्त सङ्घर्ष गरिरहेको छ, आफ्नो माटोको निमित्त सङ्घर्ष गरिरहेको छ र दार्जिलिङको समस्याको निमित्त चाहिँ यो चाहिँ सबभन्दा सहज एउटा माध्यम हो भन्ने कुरा, विलय चाहिँ एकदम सजिलो हो र विलय जतिको सजिलो कुनै पनि कुरा छैन भन्ने कुरा गर्नुभयो। र यस विषयमा कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ दार्जिलिङको बुद्धिजीवीहरू अनि दार्जिलिङको जुन चाहिँ अहिले राजनीतिक सङ्कट छ त्यो चाहिँ एकदमै खतम भइसकेछ भन्ने चाहिँ मलाई लागिरहेको छ। किनभने दार्जिलिङ भनेको चाहिँ कुनै समय भारतीय नेपालीहरूको लागि एउटा यस्तो गढ हो, यस्तो ठाउँ हो जहाँनिर चाहिँ दार्जिलिङले जे सोच्छ त्यसलाई अनुसरण गरेर सारा भारतीय नेपाली समाजहरूले उहाँहरूको कुरालाई, उहाँहरूको विचारलाई अनुसरण गरेर चाहिँ काम गर्ने गर्थ्यो। इभन साहित्य क्षेत्रलाई, सङ्गीत क्षेत्रलाई त दार्जिलिङलाई हेरेर नेपालले धरि अनुसरण गर्ने गरेको त्यो ठाउँ हो नि त दार्जिलिङ। अनि दार्जिलिङमा 1943 तिरै गोर्खा लिग जस्तो राजनीतिक दलहरू गठन गर्ने डम्बरसिंह गुरुङहरू जस्तो व्यक्तिहरू हुनुहुन्थ्यो, जसले चाहिँ सर्वभारतीय स्तरको संगठनहरू बनाएर चाहिँ सारा भारतीयहरूलाई एक बनाउने काम गर्नुहुन्थ्यो। र त्यस्तो पुर्खाहरूको सन्तान अनि 86मा आएर त्यत्रो ठुल्ठुलो आन्दोलन गरेर, गोर्खाल्यान्डको आन्दोलन गरेर अनेकौं शहीद भएकोहरूको सन्तान, जहाँ चाहिँ सुभाष घिसिङ जस्तो चाहिँ नेताहरूको सन्तान, जसले चाहिँ उहाँको एउटा स्लोगन मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ, के भन्दाखेरि सिन्दुरे टीका के टीका, बिन्दुली टीका के टीका, माटोको टीका राजा टीका, माटोको टीका रानी टीका भनेर चाहिँ त्यस्तो गहिरो, त्यस्तो डिप, त्यस्तो बलियो एउटा नाराहरू दिएर चाहिँ त्यहाँनिर आफ्नो अधिकारको निमित्त बोल्न सिकाउने एउटा पुर्खाको सन्तानहरू चाहिँ आज आएर चाहिँ सजिलो के छ भन्नेपट्टि लाग्ने विद्वानहरू, लाग्ने त्यहाँको नेताहरू देख्दाखेरि चाहिँ मलाई चाहिँ दुःख लाग्यो। अनि दुःख मान्नु भन्दाखेरि पनि मलाई चाहिँ सिक्किमको निमित्त चाहिँ हामी चाहिँ अब चाहिँ सिक्किमको आफ्नो सुरक्षाको निमित्त चाहिँ हामी चाहिँ सचेत हुनुपर्ने रहेछ भन्ने कुरा लागेर चाहिँ म आज यो 16 मईको दिन एउटा स्टेटहुड सेलिब्रेट गरिरहेको दिन चाहिँ मलाई चाहिँ यो विषयमा बोल्न मन लागेर चाहिँ कुरा निकालेको हो। अनि उहाँले जुन चाहिँ ऐतिहासिक भुल सुधार गर्नुपर्ने विषयमा कुरा गर्नुभयो, यसमा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ हो, सिक्किमले कहिले पनि नकारेको छैन। 1800 इस्वी सन् 1835मा सिक्किमबाट दार्जिलिङ अलग भएको हो, सिक्किमको भूभाग थियो, तर त्यतिखेरको त्यो भूभाग अलग थियो, त्यतिखेरको परिस्थिति अलग थियो र अहिलेको वर्तमान दार्जिलिङको अवस्था, स्थिति, परिवेश, त्यहाँको मुद्दा, त्यहाँको माग अलग छ। अनि वर्तमान सिक्किम अलग छ। सिक्किम आफ्नै सुरक्षामा, आफ्नै अवस्थामा, आफ्नै स्थितिमा, आफ्नै एउटा सानो शान्तिप्रिय राज्यको रूपमा अलग छ र त्यतिखेरको सिक्किम एउटा देश सिक्किम थियो है। अनि अहिले आएर सिक्किमले 1975मा 16 मईको दिन आफ्नो देश दिएर, आफ्नो राष्ट्रियता दिएर, आफ्नो स्वायत्तता दिएर, आफ्नो सम्प्रभुता दिएर, आफ्नो सर्वस्व दिएर चाहिँ सिक्किमले आजको सिक्किम चाहिँ आजको एउटा राज्य बनेको छ। यो हो जनमत संग्रहद्वारा भयो, यहाँका जनताहरूले चाहे, जनताहरूको माग थियो, जनताहरूको इच्छा थियो र प्रजातन्त्र मागेर ल्याए। तर प्रजातन्त्र मागेर ल्याएर पनि 22औं राज्यको रूपमा एउटा सुरक्षित राज्यको रूपमा सिक्किम बसेको छ। अनि सिक्किममा जनसंख्या कम्ती छ। अनि सिक्किम जस्तो जनसंख्या कम्ती भएको ठाउँ, शान्तिप्रिय राज्य भएको ठाउँमा चाहिँ अब वर्तमान दार्जिलिङ जसको चाहिँ जनसंख्या एकदमै धेरै छ, सिक्किमको भन्दा डबल ट्रिपल होला सायद है, उहाँहरूसँग मर्जर हुनु भनेको सिक्किमको निमित्त कदापि सुरक्षाको कुरा होइन, सिक्किम असुरक्षित नै हुन्छ है। अनि एक त सिक्किमको फर्टिलिटी रेट जुन चाहिँ जन्म स्तरको दर छ त्यो एकदमै घटेर गइरहेको छ। यो एकदमै सिक्किमको निमित्त चिन्ताको विषय बनेको छ। यसमा सरकार चिन्तित छ, सिक्किमको सचेत नागरिकहरू चिन्तित छन्, यसमाथि काम भइरहेको छ, काम गरिरहेका छौँ र अझै धेरै काम गरेर लानुपर्ने कुराहरू छ। अनि यसमा स्टेटहुड सेलिब्रेट गरेर आफ्नो एकपट्टि सिक्किम सधैँ पनि आफ्नै काम गरिरहने, आफ्नै प्रगति उन्नतिलाई लिएर सोचिरहने ठाउँ हो र अहिले पनि सिक्किमले त्यही गरिरहेको छ। तर अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब चाहिँ सिक्किमले यस विषयमा पनि बोल्नुपर्छ र दार्जिलिङलाई क्लियर गराउनुपर्छ। र सधैँ पनि सिक्किमले दार्जिलिङसँग अभिभावकको एउटा भूमिका निभाइरहेको छ। दार्जिलिङको प्रत्येक सुख दुःखमा सिक्किमले साथ दिइरहेको छ, चाहे त्यो आन्दोलनमा होस् चाहे अन्य कुरामा होस्, सिक्किमले सधैँ साथ दिइरहेको छ। र यसपल्ट पनि सिक्किमले दार्जिलिङलाई क्लियर गराउनुपर्छ कि सिक्किम चाहिँ दार्जिलिङ सिक्किम मर्जरको पक्षमा कदापि छैन भनेर चाहिँ यो चाहिँ सिक्किमले सायद बुझाउनुपर्छ। अनि कोही पनि सिक्किमबाट चाहिँ दार्जिलिङ सिक्किम मर्जरको पक्षमा छ जस्तो लाग्दैन। अनि त्यो भिडियोमा चाहिँ उहाँले के भन्नुहुँदै थियो, छेत्रीज्यूले, डाक्टर छेत्रीज्यूले के भन्नुहुँदै थियो भन्दाखेरि चाहिँ सिक्किमका पनि हाम्रा साथीहरू छन्, सिक्किमतिर पनि हामी आएर यो कार्यक्रमहरू, पोस्टरिङहरूको कार्यक्रम गर्नेछौँ, अनि एक महिना अगाडि उहाँहरूसँग कुरा भएको थियो भन्ने कुरा गर्नुहुँदै थियो। अनि मलाई चाहिँ ताजुब चाहिँ के लागेको, अचम्म चाहिँ के लागेको छ भन्दा सिक्किमबाट चाहिँ को साथीहरू छन्, सायद यो जुन चाहिँ कुरा उहाँले वाक्य उहाँले बोल्नुभयो, उहाँले सायद सिक्किमभित्र नै को रहेछ भनेर खोजी गर्दा गर्दै यिनीहरू त्यही कुरामा अड्क्युन् भनेर एउटा त्यो स्मार्ट गेम प्ले गर्नु भएको हो कि भन्ने चाहिँ लाग्यो मलाई। र मलाई लाग्छ सिक्किमको कोही पनि 99% त के 100% कोही पनि दार्जिलिङ विलयको पक्षमा चाहिँ सिक्किमको छ जस्तो मलाई लाग्दैन। अनि अर्को कुरा उहाँले यो जुन चाहिँ विलयको जुन चाहिँ जति सजिलो विषय छ भन्ने कुरा गर्नुभयो। अनि त्यस्ता वीर पुर्खाहरूको सन्तान जसले चाहिँ त्यत्रो त्यत्रो विघ्न आन्दोलनहरू गरे, गोर्खाल्यान्डको माग, त्यस पछाडि उहाँहरूले के भन्छ छैटौं अनुसूचीको कुरा, त्यस पछाडि पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्दै आज आएर सिक्किमसँग मर्जरको विषयलाई लिएर कुरा गर्नु भनेको चाहिँ एउटा अमेरिकन सोसियोलोजिस्ट छन्, अमेरिकाको समाजशास्त्री छन्, उहाँको नाम स्यामुअल स्टेफर के छ, उहाँको रिलेटिभ डिप्रिभेसन थ्योरी छ। सायद यो थ्योरीको असर पनि हो कि जस्तो लाग्छ। यो थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ सायद सेकेन्ड वर्ल्ड वारको टाइममा विकसित गरिएको थ्योरी थियो, सिद्धान्त हो।
यसले चाहिँ सापेक्षित अभाव सिद्धान्त भनिन्छ जस्तो लाग्यो नेपालीमा। अनि यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कसैलाई देखेर, कसैको तुलना गरेर, कम्पेयर गरेर अनि वञ्चित फिल गर्नु आफूलाई, अर्कोको तुलना गरेर आफू चाहिँ यो कुराहरूबाट वञ्चित छु, राजनैतिक अधिकारबाट, फलाना कुराहरूबाट वञ्चित छु भन्ने कुरा गरेर चाहिँ अनि अनुचित भइरहेको छ म माथि भन्ने खालके त्यो भावनात्मक रूपमा एउटा व्यक्तिलाई, सिङ्गो व्यक्तिलाई या त सिङ्गो समुदायलाई या त सिङ्गो समाजलाई नै त्यो कुरा लागेर चाहिँ डिप्राइभ फिल गरेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो अधिकारको निमित्त ठाउँ खोज्ने जुन चाहिँ एउटा त्यो कुरा छ, त्यसलाई चाहिँ त्यो डिप्राइभ फिलिङ्स भनिन्छ। अनि त्यो डिप्राइभ फिलिङ्सलाई लिएर चाहिँ अहिले आएर चाहिँ कतिपय दार्जिलिङका, सबै होइनन्, कतिपय दार्जिलिङका बुद्धिजीवीहरू हुनुहुन्छ, बुद्धिजीवी व्यक्तित्वहरू भनौँ, उहाँहरूले चाहिँ सायद त्यो रिलेटिभ डिप्रिभेसन त्यो फिलिङ्सको कारणले गर्दा, डिप्राइभ त्यो फिलिङ्सको कारणले गर्दा चाहिँ उहाँहरूले आएर अहिले सिक्किमसँग मर्जरको कुरा गर्नुभएको हो जस्तो मलाई लाग्यो। अनि यसमा चाहिँ सिक्किमले आफ्नो अडान स्पष्टसँग राख्नुपर्छ। अब आफ्नो 50th statehood हामीले सेलिब्रेट गरिरहेका छौँ अनि हामीले सुनौलो समृद्ध सामर्थ्यको कुरा त गरिरहेको छौँ अनि सुरक्षित सिक्किमको कुरा गर्दा चाहिँ हामीले चाहिँ दार्जिलिङलाई एउटा स्पष्टीकरण चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ। अनि यो सायद सिक्किमले चाँडै गर्छ पनि होला अनि गर्नु पनि पर्छ। अनि यो गर्दाखेरि चाहिँ सर्वदलीय बैठक चाहिँ सिक्किममा हुनुपर्छ जस्तो मलाई लाग्छ। सम्पूर्ण पार्टीहरू चाहिँ आफ्नो मुद्दा, सत्तापट्टिको दाउ माथि पुग्ने या त के गर्ने अनि भित्रको त्यो खिचातानीहरूलाई चाहिँ एक ठाउँ थन्क्याएर चाहिँ सर्वदलीय बैठक गरेर त्यसमा चाहिँ विभिन्न संघ संस्थाहरू छन्, सामाजिक सुधारका कुराहरू लिएर गर्ने जति सोसल एक्टिभिस्टहरू छन् उहाँहरूलाई पनि बोलाएर, स्कलरहरू, रिसर्च स्कलरहरू राखेर या त बुद्धिजीवीहरू राखेर समाजका त्यो तब्कामा बसेर चाहिँ अर्कै प्रकारले सामाजिक सुधारका कुराहरू हेर्ने व्यक्तित्वहरू धेरै सिक्किममा पनि हुनुहुन्छ। उहाँहरूलाई, उहाँहरूको कदर गरेर सबैजनालाई चाहिँ एउटा ठाउँमा भेला गरेर चाहिँ एउटा निचोड निकालेर चाहिँ यसमाथि चाहिँ हाम्रो चाहिँ यो अडान छ र सिक्किमले यो चाहन्छ अनि तपाईँहरू चाहिँ आफ्नो मुद्दामा क्लियर हुनुहोस् र आफ्नो बाटोमा यसरी लाग्नुहोस् भनेर चाहिँ सायद दार्जिलिङलाई चाहिँ सुझाव दिनुपर्ने समय चाहिँ सही आएको जस्तो मलाई लाग्छ। अनि यो कुरा चाहिँ सिक्किमले गर्न चाहिँ ढिलो गर्नु हुँदैन कि भन्ने चाहिँ मलाई लागेको छ। अनि म चाहिँ विशेष गरेर दार्जिलिङ सिक्किमको मुद्दामा बोल्नु रहर पनि थिएन। अनि यो देख्दाखेरि चाहिँ मलाई किन मलाई यो कुरामा बोलौँ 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 भन्ने लागेर नै मैले आज यो विशेष छेक पारेर चाहिँ आफ्नो यो विचार राखेको हो है। अनि अब यो 50 औं वर्षगाँठ स्वर्ण जयन्ती हामीले पालन गरिरहेका छौँ। अनि सिक्किमको अझै समृद्धि होस्, अझै वृद्धि होस्, सिक्किमले अझै धेरै कुराहरू गर्न सक्छ, सिक्किमले विश्वमा नाम कमाएको छ, अर्ग्यानिक स्टेट भनेर संसारले सिक्किमलाई चिन्छ। अनि सिक्किम शान्तिप्रिय राज्य हो, ग्रीन स्टेटको रूपमा चिनिन्छ अनि यहाँनिर डिसिप्लिन स्टेटको रूपमा पनि चिनिन्छ। अनि अहिले घडी सिक्किममा अलिकति इन्फ्लक्सहरू ज्यादा बढेकोले गर्दा सिक्किममा कता कता त्यो डिसिप्लिन स्टेटको त्यो अलिअलि कता कता मेसोहरू फुस्किन थालेको पनि देखिन्छ। यसमा पनि राज्यले पक्का पनि निगरानी राख्दै होला र राख्नेछ भन्ने आशा पनि गर्छु। साथसाथै हाम्रो जुन चाहिँ फर्टिलिटी रेट घटिरहेको छ, यसमाथि यो सरकारको मात्रै जिम्मेवारी हुँदैन है। सिक्किमे प्रत्येक नागरिक यसमा सचेत भएर हामी कतापट्टि जाँदैछौँ, हामीले के गर्दैछौँ र के गर्नुपर्छ अनि कुन चाहिँ विषयमा गम्भीर भएर सोच्नुपर्छ, हाम्रो सुरक्षा, हाम्रो यो कति कति राज्यभित्र सुधार गर्नुपर्ने मुद्दाहरूलाई लिएर सबैजनाले एक भएर काम गर्नुपर्छ। अनि यस्तो कुराहरूमा चाहिँ हामी अघि आउनुपर्छ जस्तो लाग्छ। अनि विपक्षी दलहरूले पनि विभिन्न राजनीतिक पार्टीहरू छन्, बीजेपी, क्याप अनि अन्य राजनीतिक दलहरू हुनुहुन्छ है, जसमा धेरै विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, धेरै एक्सपिरियन्स मान्छेहरू पनि, धेरै पोलिटिकली एक्सपिरियन्स साथसाथै अन्य कुराहरूमा पनि धेरै अनुभव भएको, सिक्किमको इतिहासहरूका धेरै ज्ञान भएको व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू पनि आएर यस्तो मुद्दामा बोलिदिनुहोस्। चुप लाग्नुको अर्थ चाहिँ स्वीकार्नु भन्ने पनि बुझिन्छ है एक तर्फबाट चाहिँ। अनि सिक्किम जुन किसिमले चुप छ नि यो मुद्दामा, अनि सायद त्यसैले गर्दाखेरि पनि होला दार्जिलिङबाट चाहिँ बार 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 मौन स्वीकृति हो कि भनेर चाहिँ उहाँहरूले पनि यो कुरा छेडिराख्नु भएको हो कि जस्तो पनि मलाई चाहिँ लाग्छ। अनि भनिन्छ नि, एक थुकी सुकी हजार थुकी नदी भनेर, एकजनाले थुक्यो भने सुक्छ र हजारजनाले थुक्यो भने चाहिँ नदी हुन्छ भन्ने जुन चाहिँ कन्सेप्ट छ, यो साँच्चीकै पावरफुल छ। अनि प्रत्येक कोहीले आएर चाहिँ आफ्नो विचार के छ, सिक्किम दार्जिलिङ मर्जरमा हामी तयार छौं, हामी चाहन्छौं भन्ने विषयमा चाहिँ आफ्नो विचार चाहिँ राख्ने समय आएको छ। अनि सबैजनाले यो कुरामा चाहिँ बोल्नुपर्छ जस्तो मलाई लाग्छ, ताकि भोलिको दिनमा ढिलो भएर बोल्नु र समयमा बोल्नुमा चाहिँ धेरै कुराको अन्तर हुन्छ। अनि अर्को कुरा चाहिँ सिक्किमले के याद राख्नुपर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ सिक्किमे थियौं अनि सिक्किमे भारतीय नागरिक भएका हौं। यो कुरा चाहिँ हामीले कदापि बिर्सिनु हुँदैन। हामी भारतीय सिक्किमे नागरिक हौं, हामी सिक्किमे थियौं र देश दिएर चाहिँ एउटा 22औं राज्य भएर चाहिँ सिक्किमे भारतीय नागरिक भएका हौं र सिक्किम छ र नै हामी छौं। अनि हामी भनेको नै सिक्किम हो, सिक्किम भनेको नै हामी हो भन्ने कुरा चाहिँ यो चाहिँ भाव छ, यो चाहिँ एकदमै हामीले आफूभित्र स्ट्रङ राख्नुपर्छ। अनि यो 50औं वर्षगाँठमा चाहिँ सिक्किमेको भावना चाहिँ प्रत्येकमा अझ बलियो होस्। सिक्किमको सुरक्षाको निमित्त सबैजना सचेत हौं, सबैजनाले आवाज उठाउँ, सबैजनाले बोलौं, सबैजनाले आफ्नो प्रतिक्रिया राखौं भन्ने कुरा राख्दै अनि सम्पूर्णलाई यस 50औं वर्षगाँठको फेरि पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। अनि हाम्रो सिक्किम राज्यको उन्नति होस्, प्रगति होस्, सबैजना आफ्नो राज्यप्रति सचेत हौं, राज्यको उन्नति प्रगतिको निमित्त काम गरौं। अनि सिक्किमलाई क्षति हुने कुरा चाहिँ आफ्नो स्वार्थ, आफ्नो प्रलोभनहरूलाई पर सारेर है सिक्किमको उन्नतिको निमित्त काम गर्नुपर्छ। अनि सिक्किम छ र नै हामी छौं। धन्यवाद।